डाँडा, भाइरल डाँडा घुम्नु।
भाइरल पाखा।
भाइरल। हामीहरू चाहिँ भोलि कहाँ जाने पूजा देखाइदिएन। हावाले यस्तो उडाइदिन्छ यस्तरी। फर यस्तै उडाइदिन्छ। हजुर, फर्स्ट, फर्स्ट, फर्स्ट। हजुर त।
गो!
Hi guys, welcome back to my YouTube channel. Siniku Bhandari. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु गाइज। हजुरहरूको सामने भ्लग एन्ड भिडियो लिएर आइसकेको छौँ। अनि म र पूजा चाहिँ पूजाको घर जान लाग्छौँ। अनि आज चाहिँ हामी घुम्न पनि जान्छौँ। पूजाको घरदेखि हल्का माथितिर एउटा
माथितिर एउटा झन्डा छ के, अनि सिँढी नि छ, भाइरल सिँढी। त्यही जान लागेको हामी अस्ति गएको थियौँ नि, त्यही हो हुन त। तर आजकल झन्डा बनाइसक्यो फेरि नयाँ, अनि यति धेरै मान्छेहरू जान्छन्। मम्मीले नि आऊ जाउँला भन्नुभएको छ, त्यही भएर कलेज नि बिदा भयो। अनि चाहिँ हामी घर जान लागेको।
आज चाहिँ हामी त्यतै गएर चाहिँ हामीहरू जान्छौँ होला। अहिले चाहिँ अघि नै कोठादेखि नै भ्लग स्टार्ट गर्नुपर्ने, हल्का हतार भएर चाहिँ मैले चाहिँ अटोमै भ्लग स्टार्ट गरिदिएँ। पूजा त मिनी छन् अनि हामी दुईजना अनि अगाडि दुईजना बस्नु भएको छ। ल गाइज, अब बजार गएपछि भेटौँला छिट्टै ल।
ल।
सो गाइज, अहिले चाहिँ हामीहरू यता खानासाना खायौँ। यतै अघि खाना बनाएको चाहिँ भिडियो बनाएन, निखिल यतै छन्। अनि हामीहरू चाहिँ अब जान लाग्छौँ यहाँदेखि, देखाउँदै जान्छु। सो गाइज, हामीहरू चाहिँ त्यो माथि झन्डामा जाने हो क्या अहिले चाहिँ।
हेलो कहिले हेलो गरेछ
यता सुनिल, सुनिल, सुनिल हाई, यता हेर त सुनिल। अब कस्तो रहेछन् यिनी चाहिँ हामीसँग पढेका साथी हुन्।
बाल दिन्न त।
आज भेट भएको छ होइन, पुरै सान खाइरहेछन्। आमामा, आफ्नो अनुहार पनि देखाइराखेनन्। हेर त पूजा, हेर त पूजा, हाम्रो गाडी होइन के अरे। हजुर, ओ आफ्नोबाट भ्लग हेरेन हौ, आफ्नो साथी भएर दुश्मन दुश्मन।
इग्नोर गरेको।
ओ my God, त्यस्तो है। सो गाइज, अहिले चाहिँ पूजाको घर पुगेर पनि हामीहरू चाहिँ पूजा र म चाहिँ माथि जान लाग्छौँ। रोकिँदैन, माथि जान लाग्छौँ। अघि सबै देखाउनु भने चाहिँ यस्तो हतारमा आएको थियौँ क्या हामीहरू चाहिँ, त्यही भएर चाहिँ मैले देखाउन पाएन। अनि अहिले चाहिँ यता कस्तो हावाहरू लाग्ने रहेछ क्या, कस्तो हावा लागिरहेको, मान्छेहरू चाहिँ गइरहेको पूजा न कति धेरै जाँदो रहेछ, धेरै माथि त देखाएछ, माथि गएपछि म देखाउँछु है, अझ नै राम्रो छ। यो सिँढी पुरै माथिसम्म जाने सिँढी हो। पूजा चाहिँ तल गएपछि देखाउनु उता आइरहेको छ पूजा। म चाहिँ यति सिँढी माथि आइसकेँ। यो नजिक यत्रो ठुलो रुख छ, यो ठ्याक्कै बजार हल्का म माथि देख्यो, माथि गएपछि म तपाईँहरूलाई बुझाउने छु।
हामी घुम्न चाहिँ आएको होइन गाइस, पुरै हावा लागिरहेको छ, आज टावर नि छ।
सो गाइस, यस्तो हावा लागिरहेको छ, पुरै छुटेको फाइनली झन्डा सक्यो। नेपालको झन्डा हो, यसमा गएर मान्छेहरूले फोटोहरू खिचाउँछ होइन। हेर्नुहोस् यताबाट जुम्लाको भ्यू।
गाइज हामी चाहिँ यहाँ घुमेर नि जान लागिसक्यौँ। यस्तो हावा लाग्छ पुरै छुट्यो क्या यहाँ। यो अङ्कलहरू चाहिँ घुम्न आउनु भएको रहेछ यहाँ। तपाईँहरू सबै आइदिनु होला, झन्डामाथि जान सख्त मनाइ छ, मनाइ छ, कोही नगइदिनु होला ल। गाइज हामी दुईजना चाहिँ यहाँ उतातिर हावा लागेको छ नि त, त्यही भएर यहाँ आएर खाना लगाएको। अगाडि भिडियो बनाउने बिर्सेछौँ क्या हामीले,
पिरो भयो क्या, यही खाए जस्तो मजा भयो।
लास्टमा याद आयो।
ए खाइसकिहालेछौँ त।
यो नि सक्यो, छिः नफाल्दैन यसरी,
ए सरी, त्यो उता
हामीले ल्याएको यो हामीले फाल्नुहुन्न।
हो यतै हो, यतै हो।
अनि यो नि हामीले खाएको, यो चाहिँ हामीले जम्मा गरेर राख्नुपर्छ। अघि नै आएको हामी चाहिँ अब घर जानुपर्छ।
होइन कि यस्तो उतातिर लास्टै हावा लागिरहेको कि, अनि हामीहरू चाहिँ भोलि कहाँ जाने पूजा देखाइदिएन।
जाने भनेको दुईटा जना मात्रै के जानु। गोठी चौर गाइज, गोठी चौर।
हामीहरू चाहिँ भोलि त्यो ठाउँ जान्छौँ। अनि आज चाहिँ यता जुम्लाको भ्याली हेर्नु, अनि यता माथिदेखि अहिले देखाउने छु। यतातिर त हावा लागेको छैन कि, उतातिर यस्तो हावा लागिरहेको छ, त्यही भएर हो। यस्तो हावा लागिरहेको छ कि, यस्तो हावा लागिरहेको छ कि पुरै छुट्यो क्या। तर यस्तो दामी ठाउँमा आएको छौँ हामी होइन। हामीहरू चाहिँ म चाहिँ जुम्लाको भ्याली पुरै अल भ्याली देखाउने छु। अनि भोलि पनि हामी एकदम दामी ठाउँ जान लाग्छौँ।
माथि छ हेर्नुहोस्, यो त्यो कोराले कोराहरू यस्तो भइरह। यो झन्डा, नेपालको झन्डा, वा वा वा। यता नेपाली झन्डा यस्तो छ, यस्तो उता ड्रोन भयो, ड्रोन उडाए त खतरा देखिन्थ्यो होला होइन। हेर्नु न हजुर, ल ल डगुर केटी, हावा कस्तो लाग्छ नि, हावा कस्तो लाग्छ। उताको घर गाई यतै हो, यतै। हामीहरू चाहिँ एउटा गीत अब यस्तो झन्डामा आएपछि चाहिँ गीत गाउँछौँ। रातो र चन्द्र सूर्य रङ्गिन निशानी हाम्रो, ला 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 ला। हामी यतिकै धेरै गाउन आउँदैन है हामीलाई चाहिँ, त्यही भएर हो। हामी त आउने भए त गइहाल्थ्यौँ, गीत गाइहाल्थ्यौँ। नेपालको झन्डा
घाम छ गाइस, घुम्न नि आएको होइन, यी हावा लागेर मेरो यो कपाल कस्तो भइसक्यो।
मेरो पनि हेर्नु न कपाल कसरी उडाइदिन्छ।
कपाल सपाल हालत त्यस्तै भइसक्यो, झन् फेर्न
होइन फेर फेर त कपडा लगाएको तैँले लगाएको मैले त लगाएको छैन।
त्यस्तै लाग्छ, म त्यस्तै लाग्छ।
पूजा त समात त। मेरो मैले चाहिँ फुल लगाएको है, हावाले यस्तो उडाइदिन्छ यसरी फर यस्तै उडाइदिन्छ। अनि यो दिनमा चाहिँ अघि चाहिँ हामी आउँदाखेरि चाहिँ मान्छेहरू टन्नै थिए, अनि चाहिँ त्यसरी हावा लागिरहेको थियो, अहिले चाहिँ ठिकै लागिरहेको छ। अनि खै मान्छेहरू यस्तो माथि डाँडा पनि छ क्या हो, माथि डाँडामा पनि जाँदो रहेछ क्या मान्छेहरू। म यताबाट देखाउँछु है हजुरहरूले सबै भ्यू। गाउँको नाउँ टोटल थाहा छैन, पूजाले थाहा होला, अहिले पूजा आएछ देखाउँछ।
आइदिन।
सो गाइस, अहिले चाहिँ पूजा र म चाहिँ माथि डाँडामा जान लाग्छौँ। त्यहाँदेखि उताकै कस्तो देख्दो रहेछ है, म देखाउने छु हजुरहरूलाई। पूजा गीत के छ यता, के छ? ओइ आइजान्छु न मम्मी। छ हेर्नु न हजुर, मेरो फुल चाहिरहेको। ए छिटो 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 हजुर, फर्स्ट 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 हजुर त खतरा हुनुहुँदो रहेछ, फर्स्ट आउनु। उता डाँडा कस्तो देखिन्छ? डाँडा हाते मैले पूजा र भगाएर ल्याएर आएछु। Oh my God.
मेरो गाउँ गाइस, मेरो गाउँ।
पूजाको गाउँ।
फुल कति फुल देखेपछि गाइस मेरो मनलाई सम्हाल्नै सक्दिनँ म। टिपु
फुल फुल मात्रै टिप टिप। यता चौर पनि रहेछ क्या बल खेल्नको लागि, बल खेल्न र बल खेल्न आउनु भएको छ, बल ल्याएर मान्छेहरू तल आउनु भएको छ है, हल्का माथितिर आउनु हुँदो रहेछ, हामीहरू तलै बस्यौँ नि त। ओ my God, सेसे भइसक्यो यार। हजुर गाइस, यताको भ्यू हेर्नु न, पूजा फुल ल्याएर त्यहीदेखि हिँडेर आइज है। हेर्नु न यताको भ्यू, यता चाहिँ यस्तो छ। हामी चाहिँ भोलि त्यही डाँडा जाने हो क्या, त्यो डाँडा भन्नाले कि त्यहीदेखि खोलादेखि तलदेखि जाने हो, अनि त्यहीदेखि माथि चाहिँ जान्छौँ हामीहरू चाहिँ। हेर्नु न आएको। हजुर आइज नि डकुर्दै।
फर्यो फर्यो फर्यो।
ओ कस्तो दामी देखेको छ
साथीहरू, हजुरहरूको लागि मैले यस्तो मेहनत गरेर फुल टिपेको छु, कृपया स्वीकार दिनु होला।
होला। यस्तो दामी भ्यू छ आमा गाइस, यस्तो दामी ठाउँमा चाहिँ हजुरहरूलाई आउनु मन लाग्यो होला।
भिडियो बना न अब।
हाम्रो जुम्लामा कस्तो लाग्यो हजुरहरूलाई? हेर्नु न एकदम क्या पुरै फाँट छ क्या वरिपरि यस्तो। यता चाहिँ फुटबल खेलिरहेको छ।
गाइस कामै छैन, कामै छैन, जे देख्यो त्यही गर्न मन लाग्छ। बल आयो, बल खेल्छु रे। छिटो क्या निकी, छिटो।
गयो कि कतै गयो कि चप्पल? जाउँ कि अब निकी भयो। एकै देऊ न अब, एकैछिन देऊ त होइन। गोल आफूले गोल हानेपछि रे तल मेरो घरसम्म बोकेर लग्नु पर्ने रे यो भाइलाई बनेको यसले। गोल बोकिन ल्याउ भाइ अब। जितिस जितिस जाउँ।
गाइस अब चाहिँ हामीहरू जान लागिसक्यौँ डाँडाबाट। टाटा बाई गर, बाई। गाइस हावा यस्तो लागिरहेछ कि कुरै छोड्दैन क्या। हेर्नु न यस्तो हावा लागिरहेछ, अब त्यही पनि के गर्ने। यता जथाभावी फोहोर नफाल्नु भन्ने छ, हामीले चाहिँ फोहोर फालिसक्यौँ। यता लेखेको छ होइन, जथाभावी फोहोर नफाल्नु, हामीले चाहिँ फालिसक्यौँ। बल खेल्यौँ खेल्यौँ, कस्तो रमाइलो भएको थियो। अब त हामी लागिसक्यौँ। त्यसले त टिकटकमा पुरै छ अरे फेरि। ल गिफ्ट। ल टाटा बाई बाई बाई। उहाँहरू त यता घर आउनु रहेछ, हामीहरू जान लागिसक्यो।
हृदय तिमीलाई हृदय मेरो नतोड, जीवनको बाटो चलाऊ बिचमा नछोड। गाइस हामी चाहिँ अहिले घर जान लागेको। हावा लागिरहेछ नि त, त्यही भएर केही नै सुनिन्न। हामी चाहिँ घर जान लागेको गाइस। ए डाँडा गरे साइली मैले हातले गरेर के गर्ने होइन। यस्तो हेर्नु त्यो यस्तो काम भनेपछि त निकी एक नम्बर छ क्या, एक नम्बर। आया पुरै यस्तो थकाला छ, प्याक देखिसक्यो अहिले त।
नमस्कार, हामीलाई धेरै थाक लागिसक्यो।
कस्तो अरे फेरि?
गाइस नमस्कार। हेर्नु न पूजा कस्तो दामी देखिरहेको छ, यस्तो दामी सिनमा हिँडिरहेछ होइन। हामी त्यस्तो दामी सिन हेरेर चाहिँ आइसक्यौँ। हेर्नु माथिहरू मान्छे कति धेरै रहेछ। अनि रिता दिदी आउनु भएको छ के, पूजाको दिदी अनि हाम्रो दिदी आउनु भएको छ। अनि हामीलाई छिट्टो आइज कि आइज भनिराख्नु भएको छ कि अघिदेखि नै। अनि त्यही भएर चाहिँ हामीहरू चाहिँ एकदम फास्ट आउनु पर्यो हो गाइस। अनि भोलि चाहिँ यो सिन चाहिँ हेर्न चाहिँ नछोड्नु होला है, यो सिन चाहिँ म भोलि देखाउँछु। योदेखि माथि हामीहरू गाडीमा पनि हुनसक्छ, केमा हिँड्न पनि सक्छौँ, गाडी पनि हुनसक्छ, जे अटो पनि हुनसक्छ, जेमा पनि हुनसक्छ। त्यो फिक्स हुन नि त हाम्रो ठाउँतिरको। अब जतिखेर पनि गाडी भेटिने त्यस्तो हुन नि त, जस्तो जतिखेर पनि गाडी भेटिने भए त त्यो फिक्स हुन्थ्यो, यस्तोमा जान्छ भनेर त त्यो फिक्स हुन्न। त्यही भएर चाहिँ हामीहरू अब भोलि नै जे जस्तो हुन्छ भोलि नै देखाउने छौँ। अहिले चाहिँ कहाँ गइसक्यो त्यो त? ओइ पूजा कहाँ पुगिस् त बहिनी? गाइस त्यो त गइसक्यो त बेसरी। आइया एयरपोर्ट लाइन हो यो चाहिँ जुम्ला बजारको। अनि हामीहरूको घर चाहिँ ऊ त्यो डाँडा परि हो क्या, त्यही भएर हो। My God, पूजाको घर पुग्न लागिसक्यौँ हामीहरू चाहिँ। तेरो घर पुग्न लाग्यौँ है एडिट हजुर। गाइस अब चाहिँ हामी पूजाको गाउँ फाइनल्ली पुगिसक्यौँ। पूजाको घरमा देखाउँछु है म, टोटल पूजाको मम्मी देखाउँछु, पूजाको दिदी खै आउनु त भएको थियो, गइसक्नु भयो जस्तो लागिरह। दिदी यतै हुनुहुँदो रहेछ, कहाँ हुनुहुन्छ? ओहो दिदी त रिसाएर गइसक्नु भयो। दिदी दिदी रोक्नुहुन्छ त। ओ my God, दिदीलाई चाउचाउ दिइसक्यो। दिदी चाहिँ माथि, दिदीको घर चाहिँ त्यही गाउँ हो क्या, माथि देवल गाउँ हो, यतापट्टि गाउँ देखिन्थ्यो त अघि, त्यतै हो। ल जानुहोस् है दिजु। मम्मी, पूजाको मम्मी। तपाईँहरू कहाँ जानु, तपाईँ कहाँ जानु थियो? कहाँ?
ठिक्क जोडी मिल्यो ल, जकेट नि एउटै।
घुमा न घुमा तँ पनि। बस्दै तँ निकै बस्दै बस्दै।
दिदीमा चाहिँ खै आइहाल्छ, दिदीमा चाहिँ खै आइहाल्छ।
घुमा घुमा। यस्तो भ्याउँछ त हौ, यस्तो केटा चाहिँ घुम्थ्यो एकचोटि त।
यो हो क्या यो लाइन। दर्शक मान रमाइलो हुन्छ गाइस। पालै पाला नाइने छ कठैबाट। ओ नाच्यो
नाच न।
नाच्नु धन्य हो कि रुमालैमा फुलबुट्टा भरेको कल्पना बाल्दिएन है, बाल्दिएन है।
अगाडि गर्नु, अगाडि।
हाई कल्पना, मेरो भ्लगमा हाई। Welcome छ,
Hello guys,
welcome छ कमलालाई, ए कमलालाई welcome छ कल्पनालाई
मलाई हेलो भन्ने।
thank you so much.
मेरो भ्लगमा। गाइस यस्तो रमाइलो हुन्छ यता तिज लागिसक्यो पूजाको गाउँमा।
तिज लागिसकेको छ होइन गाइस हामीहरूकोमा, तपाईँहरू पनि आउनु होला।
गाउँतिर यस्तो रमाइलो हुन्छ, तातो पानी बस्न मनै लाग्दैन कि के घर कहिले जाउँ कहिले जाउँ हुन्छ जहिले नि।
लाग्दै लाग्दैन बुढी बुढी मान्छे त नाइने होइन क्या, यस्तो केटी त नाच्ने हो।
ए न्यामे तिमी न पर तिमी न राममा छौ अरे, धेरै राममा भयो अरे। बाबा
ए जिस्काउँदो रहेछ नि, एक्लै गरेर जिस्काएर ए खतरा जिस्का त यार गाइस, कहाँ हालिदिन्छ त केटीहरूले चाहिँ जिस्काइरहेछ न, एक्लै छन्। अब डर लाग्ला यो त। हाई गर, हाई गर, हाई यस्तो हाई हाई। सन्चै हुनुहुन्छ बुझ्नु दाइ? सन्चै हुनुहुन्छ? म सन्चै छु। तपाईँको नाम के हो? जनक के भण्डारी हो? ए भण्डारीसँगै भेटमा रहेछ यार। म पनि भण्डारी। बहिनी ल ठिक छ दाइ, ल है। ल केटी गर्न केटी हात खतरा नाच्नु पर्यो। ल आचार्य र तपाईँले अधिकारीसँग नाच्नु पर्यो। हो यत्तिको। भण्डारी मान्छे आज आचार्य र अधिकारीसँग नाच्नु पर्यो नि होइन? देख्नुभयो यति तहल्का पिन्दा दाइ गइसक्नुभयो। ल गाइज हामीहरू चाहिँ अब अघि माथि घुम्यौँ अनि त्यसपछि अहिले यतै नाच्यौँ। ए आइज पूजा, बाई। हेलो दाइ, बाई बाई। कस्तो त हुने हजुर।
हेलो।
हेलो हेलो गाइज, हामीहरू चाहिँ अहिले त्यो डाँडा घुमेर त्यता रमाइलो गरेर
सब काम भ्याउँछौँ हामी, सब काम भ्याउँछौँ।
सब काम रमाइलो समाइलो गरेर चाहिँ हामीहरू चाहिँ
भने।
घरमा आइसक्यौँ। पूजाको बुवा आइ गरिदिनु भयो मलाई चाहिँ। अनि पूजाको घरभित्रमा जान लागिसकेँ। हजुर कहाँ जाँदै? ए चप्पल ल्याएर आउनुलाई चाहिँ त्यसले चाहिँ चप्पल ल्याउनै बिर्सिछ गाइज। म चाहिँ पूजाको घर पुगिसकेँ। म घर देखाउँछु पूजाको है। पूजाले योहरू यस्तोहरू यो काँक्राहरू लगाएछ, यता त्यो अरे हरि खुर्सानी, त्यो पाप्रो, अनि यो काँक्रा सबै हो। यो पुरानो घर, पहिलाको घर हो। अनि चाहिँ नयाँ घर हो। यता चाहिँ भर्खर भर्खर बन्दैछ, पछि कलर सलर लगाउनु भएको छैन। यो चाहिँ यो सरकारी हो क्या यो चाहिँ घर चाहिँ। अनि यही हो पूजाको घर। पूजाको घरदेखि ऊ त्यहाँ माथि झन्डा देखिन्छ, देख्नुभयो यही झन्डा। अनि कलर लगाएको छैन, त्यति साह्रो राम्रो देखाएको छैन होइन। अनि यतै बस्छौँ आज चाहिँ। सो गाइज, अनि हजुरहरूलाई कस्तो लाग्यो? अनि हामीहरू घर पनि पुगिसक्यौँ नि त।
अनि आज भ्लग पनि यतै इन्ड गरौँ भयो, राति पनि भइसक्यो हेर्नु न, अहिले आइफोन भएर मात्रै खै किन उज्यालो देखाइरह, राति भइसक्यो यता हाम्रो ठाउँ, यता चाहिँ पूजाको घरतिर चाहिँ राति भइसक्यो। अनि भ्लग पनि यतै इन्ड गर्छु। अनि हजुरहरूलाई कस्तो लाग्यो त्यो लास्टसम्म भिडियो चाहिँ त्यति साह्रो मैले बनाउन पाएन क्या, त्यति साह्रो कस्तो हावा लागिरहेको थियो अनि धेरै बनाउन पाएन। सोच्न त कति धेरै सोचेको थिएँ यस्तो गराउँछु उस्तो गराउँछु भनेर, त्यति साह्रो त दिन सकेन। अनि जे जस्तो भयो नि हेरिदिनु होला होइन। अब यतै इन्ड गर्नु। Do not forget like, comment, share, subscribe गर्न चाहिँ नछोड्नुहोस्। टाटा बाई। मिठो चुप्पा।